आज हामी बुढाबुढी भएर चाहिँ डेट गएको थियौँ। इभिनिङ डेट हो है। इभिनिङ डेट चाहिँ हामी कहाँ गयो भनेर चाहिँ एकछिनपछि तपाईँहरूले थाहा पाउनुहुनेछ। हामी गएको थियौँ साकुरागिचोको फिल्म हलमा। मेरो चाहिँ फर्स्ट टाइम थियो जापानको फिल्म हलको एक्सपिरियन्स चाहिँ। फिल्म हेर्न चाहिँ मलाई खासै मन लाग्दैन कि, तर म बुढाको लागि चाहिँ गइदिएको। म चाहिँ जबरजस्ती नै गएको हो कि, मलाई चाहिँ जानै मन थिएन। बुढाले भनेको थिए कि त्योभन्दा अगाडि चाहिँ तिमीलाई सपिङ गराइदिन्छु भनेर, सो त्यसैले चाहिँ म गएको। त्यसपछि गएपछि चाहिँ हल्का फुल्का सपिङ गरेर चाहिँ म खुसी भएँ। खुसी भएपछि त अब जानै पर्यो हलभित्र। फिल्म पनि कुन फिल्म भन्नु न, स्पाइडरम्यान के। ओ गड, मलाई चाहिँ खासै त्यति धेरै इन्ट्रेस्ट लाग्दैन,
तर पनि ठिकै छ, फर्स्ट एक्सपिरियन्स हो भनेर चाहिँ म गएँ।
मैले चाहिँ एउटा कुरा नोटिस गरेँ कि हुन त जापानिजहरू त्यत्तिकै नै म्यानर र डिसिप्लिनमा चाहिँ एकदमै हाई लेभलमा छ।
इफ
नेपालमा भएको भए चाहिँ अब रोमान्सहरू यस्तो के हुन्छ नि, रोमान्टिकवाला सिनहरू आयो भने त मान्छेहरू चिच्याउने, ए हाँस्ने त्यस्तो गर्छ नि, तर यहाँ चाहिँ केही नगर्ने कि, त्यस्तो रियाक्सनै नदिने कि, एकदमै डिसिप्लिनमा बसेर हेर्ने कि। त्यति धेरै त थिएनन् मान्छे, त्यही पनि कस्तो डिसिप्लिनमा बसेर हेरेको कि। एउटा कुरा चाहिँ कस्तो अचम्म लाग्यो कि हामी नेपालमा त होइन फिल्म हेरेर सकेपछि चाहिँ हामी जराकजुरुक उठेर चाहिँ बाहिर लागिहाल्छौँ नि त। तर यहाँ चाहिँ कस्तो के अचम्म लागेको, the end नलेख्दासम्म मान्छेहरू नउठ्ने के, अनि त्यो चाहिँ कस्तो राम्रो लाग्यो। त्यही हो, आजको दिन यसै गरी गयो, खाइमनो गरियो।